हेलो गाइस, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ। के छ, आरामै हुनुहुन्छ नि? म चाहिँ अहिले बेलारुसको ब्रेस्टबाट र मैले आज धेरै दिनपछि चाहिँ अब ग्याप राखेँ बिचमा, लाइभ त आएको थिएँ एक दुई फेर र भ्लग चाहिँ बनाइरहेको थिइनँ। अनि आज चाहिँ अलि अब स्वास्थ्य अवस्था नि अलिक ठिक थिएन, चिसोले एकदम ग्रस्त बनाएको थियो। अनि अहिले चाहिँ अलिक ठिक छ, त्यही भएर आज भ्लग बनाउँदैछु। र यसरी म थोरै काम परेर अझ फेरि सिटीतिर जाँदैछु। र अब यस्तै छ, बेलारुसमा चाहिँ अहिले एकदमै चिसो धेरै बढेको छ। लगभग लगभग तपाईँको अहिले -4 डिग्रीसम्म पुगेको छ। बिहान लगभग लगभग 6-7 बजीतिर त 4 डिग्री नै हुन्छ। अहिले अलि उ भइरहेछ, अहिले एकदम चिसो छ, अहिले 1 डिग्री जति होला सायद। अनि यस्तै छ अब बेलारुसमा चलिरहेछ, अनि चिसो छ, अब के गर्नु। अनि नेपालतिर नै अब चिसो बढ्ने क्रम त जारी छ अहिले। धेरै कति ठाउँमा त एकदम चिसो बढिसकेको छ। र के छ, अब कतिजना साथीहरू त अब इन्डिया जाँदै हुनुहुन्छ, कतिजना इन्डियामा भिएफएक्स गरेर बेलारुसको लागि अब आउने तर्खरमा हुनुहुन्छ। र सबैजनालाई त मैले धेरै सन्देशमूलक कुराहरू त बताउँदै नै आएको छु र यहाँको बारेमा धेरै कुरा नि तपाईँलाई भनिसकेको छु। र अब भन्न गएर केही कुरा आज बताउँ, केही कुरा तपाईँहरूसँग सेयर गरौँ भनेर थोरै यो भ्लग बनाउँदैछु। र यो भ्लग चाहिँ तपाईँले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नयाँ हेर्ने साथीहरूले, पुरानो हेर्ने साथीहरूले त अवश्य पनि लाइक कमेन्ट त गरिहाल्नुहुन्छ र नयाँ आउने साथीहरूले पनि गर्न चाहिँ नभुल्नु होला। अब धेरै साथीहरूलाई त मैले तपाईँ बेलारुस नआउनु, बेलारुस भन्दा बरु अन्य देशहरू ट्राई गरेर तपाईँहरू जानुहोस् भनेर मैले बारम्बार त भन्ने गरेको छु भ्लगमा। अब कति साथीहरू अब पैसा दिइसक्नु भएको छ, फसिसकेको छ होइन, त्यो भएको कारणले अब कति साथीहरू आउन लाग्नु भएको छ। अब आउने साथीहरूलाई त म के भन्न सक्छु र, अब ठिक छ, welcome छ होइन। तर अब सकभर यहाँ तपाईँ अब भर्खर प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ यसको लागि, यो देशको लागि चाहिँ नगर्नु भन्छु म चाहिँ। अब दलालीलाई पैसा दिएर कतिले त फसाएर बस्नुभएको छ। 9-7। अनि अब तपाईँहरू अब मलाई कन्ट्याक्ट गर्नु होला होइन। कति साथीहरू त मलाई म्यासेज पनि गरिरहनु भएको छ, लाइभमा आएर पनि धेरै कुरा भयो हिजो। अब सकभर बेलारुसभन्दा बरु अन्य सेन्जन कन्ट्रीहरू ट्राई गर्नुहोस्, अरू अरू नन सेन्जन कन्ट्री ट्राई गर्नुहोस्, बरु मलेसिया जानुहोस् भन्छु म चाहिँ है। किनभने बेलारुस त्यति कमाइको हिसाबले पनि राम्रो छैन। अब भोलि यहाँबाट अन्य देश गएर यहाँ सेटल हुन्छु, आफ्नो फ्यामिली परिवार भन्ने पनि छैन। र तपाईँको यहाँ टिआरसी पनि बन्दैन काम गर्न आउनुलाई त वास्तवमा भन्ने हो भने त। अनि यहाँ आएर त तपाईँको कुनै हुन् कि तपाईँको 1-2 वर्षको टाइम चाहिँ तपाईँको यति बर्बाद हुन्छ कि कुरै नगरौँ। तपाईँलाई 1-2 वर्ष त पैसा कमाउनै, आफ्नो आएको लगानी उठाउनै लाग्छ 2 वर्ष जस्तो त। त्यो भएको कारणले तपाईँहरू नआत्तिनुहोस्, केही भएको छैन त, भिसा लागेन अरू देशको भनेर नआत्तिनुहोस्, आत्तिएर केही हुँदैन। हेर्नु, बरु धैर्य गर्नुहोस्। धैर्यता भनेको एकदम मान्छेमा हुनुपर्ने एउटा गुण हो र एकदमै हुनुपर्छ। अब धैर्य गर्नुहोस्, नआत्तिनुहोस् र वेट गर्नु। 1 महिना, 2 महिना, 3 महिना, 6 महिना, 1 वर्ष दिन वेट गर्नुहोस्, बरु यहाँ आउनुभन्दा के अरू देश चाहिँ ट्राई गर्नुहोस्, म चाहिँ यो भन्छु। अब मैले भन्दा भन्दै त किन गइस त, आफूले यसो भन्छस्, त चाहिँ किन गइरहेछस् बेलारुस भन्दा, म आउँदाखेरि मलाई यसरी सजेसन गर्ने मान्छेहरू कोही पनि थिएन, त्यो कारणले चाहिँ म आएको छु। अब के गर्नु, अब अहिले त नेपालीहरू यहाँ धेरै भएको कारणले गर्दा अब केही कुराहरू अब युट्युबतिर सर्च गऱ्यो भने पनि भेटिन्छ नि त, पहिलाको जस्तो छैन अहिले त। अब बेलारुस अब अरू त सबै कुराले राम्रो छ घुम्न, अब सबै होइन। अब पैसावाला मान्छेहरूलाई चाहिँ अब घुम्न, अब तपाईँको यति यो हामी बसेको सिटी फेरि 1000 वर्ष पुरानो पनि हो र घुम्नको लागि सबै अब भनौँ न, अब बिजनेसहरू गर्नको लागि सानो बिजनेस भए पनि राम्रो छ बिजनेस गर्नेहरूको लागि। र यहाँ हामी काम गर्न आउने मान्छेहरूको लागि चाहिँ खासै धेरै राम्रो छैन बेलारुस। अब के भन्नु, मैले सबै कुरा त भनेँ, बारम्बार एउटै कुरा अब धेरैचोटि नै भनिसकेँ है। अब त्यही भएर यस्तै छ। अनि म थोरै कामले यता सिटीतिर आएको छु र सिटीबाट थोरै अहिले चाहिँ भित्र पसेको छु। भित्रबाट एउटा सानो काम छ, त्यो काम सकाएर फेरि रुम फर्कनु पर्ने छ। अब त्यही हो। अब तपाईँ कतिजना त भिसा लगाएर पैसा नि अब फसेको फसेर बस्नुभएका साथीहरू त अब आउनु जसरी नै आउँछु भन्ने सोच बनाउनु भएको छ भने त आउनुहोस्। अब के भन्नु र, अब आउँदा हुन्छ। अब त्यस्तै हो, कमाइ भनेको अब धेरै थोरै हुन्छ। अब लगानी चाहिँ सकभर पैसा अलिक कम तिरेर आउनुभयो भने अलि तपाईँहरूलाई नै सजिलो हुन्छ। र भोलि मेरो चाहिँ उद्देश्य के हो भने म त आएँ, म आएर यहाँ फसेँ, तर तपाईँहरू नफस्नुहोस् भन्ने मेरो चाहना हो। किनभने तपाईँहरू सेन्जन कन्ट्री अरू अरू कन्ट्री जानुभयो भने अनि त्यहाँ तपाईँहरूले चाहिँ सेन्जन कन्ट्रीतिर जानुभयो भने आफ्नो फ्यामिली सेटल हुन्छ, लाइफ सेटल गर्नलाई सजिलो हुन्छ नि त।
यो त्यो अल्फा पोइन्टतिर जाने बाटो हो।
अब यहाँ त्यस्तो सेटलमेन्ट गर्ने केही पनि छैन। अब तपाईँको लाइफमा यहाँ चाहिँ धेरै दुःख हुन्छ। अनि त्यही भएर तपाईँलाई दुःख नहोस् भनेर नै हो मैले भ्लग बनाउने चाहिँ। अब अरू त यस्तै छ। र अर्को कुरा दलाली, अब तपाईँ हामी यहाँ आउनाले चाहिँ दलालीहरू यति मोटाए कि धेरै मोटाए कि पैसा धेरै खाए हाम्रो। अब कति ऋण दान गरेर कतिजनासँग उ गरेर आउनुपर्ने हुन्छ नि त।
हामी त उता जान पर्ने हो कि जस्तो लाग्छ।
तर एकदमै गाह्रो बनायो हामीलाई उनीहरूले, किनभने त्यो दलालीहरू नमोटाउन् र तपाईँहरू पनि दलालीहरूबाट नफस्नुहोस् भनेरै हो मैले भ्लग बनाएको। अब दलालीले एकदमै तपाईँलाई ठुला ठुला आश्वासन देखाउँछ, तपाईँलाई सेन्जन कन्ट्री भोलि यहाँ आइसकेपछि अरू कन्ट्री पठाउँछु, पोल्यान्ड पठाउँछु भन्छ, तर त्यो दलालीले तपाईँलाई केही गर्दैन। हेर्नु, तपाईँ आएको 1-2 महिनामा ऊ कन्ट्याक्टमा रहन्छ, अनि त्यसपछि तपाईँको कन्ट्याक्टमा पनि रहँदैन अलि समयपछि। अब यस्तो छ यो चोरहरूले पैसा कमाउने माध्यम दलाली, यो के भन्छ नि मानव तस्कर। अनि एउटा कुरो चाहिँ बेलारुस पठाउँदाखेरि यो सरकारबाटै स्वीकृति मान्यता प्राप्त गरेर यहाँ पठाएको छैन। एकदमै सेटिङमा, एयरपोर्टमा सेटिङ, अनि श्रम गर्दाखेरि सेटिङ, तपाईँको हरेक कुरामा सेटिङ गरेर यहाँ बेलारुस पठाएको छ। मैले सुन्नमा आएको छु यस्तो कुराहरू। र भोलि तपाईँलाई यहाँ केही तलमाथि बिरामी भयो भने पनि एकदम गाह्रो हुन्छ। र अब डेथ भयो भने त झन् धेरै गाह्रो, नेपालबाटै पैसा पठाएर बडीहरू झिकाउनु पर्ने र जानलाई पनि एकदम गाह्रो हुने। एकदमै एउटा साथी हाम्रो इलामतिरको साथी थिए होइन, सँगै आएको साथी ऊ बित्यो र उसको बडी लानलाई अब हामीले देख्न नै पाएन कि अब के गर्नु, उसलाई लानलाई यति समस्या पऱ्यो कि नेपालबाट पैसा झिकाएर पैसा मगाएर अनि बल्ल त्यसरी लगेको यहाँबाट, र धेरै गाह्रो, र मन्त्रीहरूको पावर लगाएर लगेको छ। अब तपाईँको धेरै छ, गाह्रो छ, अब सोचेभन्दा धेरै गाह्रो छ बेलारुसमा पैसा कमाउनु चाहिँ साथीहरू। अब पैसा तपाईँको बाहिर पनि, बाहिर गएर काम गर्न पनि अलिकति सकिँदैन, गाह्रो हुन्छ। र यस्तै हो, पैसा कमाउन धेरै गाह्रो छ बेलारुसमा। भन्ने बित्तिकै तपाईँको चाहिँ अब यस्तो हो, अब काम तपाईँको चाहिँ अब धेरै गाह्रो पनि हुन्छ कुनै काम। अब कन्स्ट्रक्सन लाइनको कामहरू धेरै गाह्रो हुन्छ। धेरैले क्वेसन गर्नुभयो कन्स्ट्रक्सन लाइनमा कस्तो हुन्छ के हुन्छ भनेर भन्नुभएको छ होइन। कन्स्ट्रक्सन लाइनमा एकदमै गाह्रो हुन्छ। कन्स्ट्रक्सन लाइनमा तपाईँको बाहिर चिसोमा काम गर्नुपर्छ, अब फेरि यहाँ चिसो धेरै हुन्छ, हिउँ पर्छ, अब भनौँ न अलि गह्रौँको सामानहरू उचाल्न पर्ने, अब त्यस्तो हुन्छ कन्स्ट्रक्सनमा। अब कमाइ अलिकति तपाईँले काम जानिसकेपछि तपाईँलाई स्किलको काममा तपाईँलाई चाहिँ स्यालेरी पनि अलिकति मिल्छ, राम्रो मिल्छ।
हाम्रो बहिनीमा आयो है।
पछि पछि चाहिँ त्यो तपाईँ 6-7 महिना काम गरेपछि तपाईँ मिस्त्री भन्नुभयो भने चाहिँ तपाईँले स्किल वर्कर मान्छ, त्यसपछि तपाईँको मिटरको हिसाबले स्यालेरी दिन्छ। त्यसमा पछि त राम्रै हुन्छ, तर सुरुमा तपाईँको खासै राम्रो कमाइ चाहिँ हुँदैन 6-7 महिनासम्म। अब त्यही हो। अरू अरू अब गार्बेज यताउता मसरुम कम्पनीहरूतिर खासै धेरै कमाइ छैन भन्ने सुन्नमा आएको छ। अब पछि पछि के हुन्छ त अब थाहा हुँदैन। अब अहिलेको चाहिँ हालसाललाई चाहिँ राम्रो छैन। अब ठिकै छ। अब आउने साथीहरूलाई त के भन्नु र, आउनुहोस् है। अनि अरू साथीहरूलाई अझै केही सोध्न छ भने यताउता छ भने अब मलाई म्यासेज पनि गर्नु होला, म सबै कुरा बताइदिइ नै हाल्नेछु। र सबैलाई धेरै जनालाई त मैले धेरै जानकारी त दिइ नै रहेको छु। अब यस्तै हो, अब ठिकै छ। तपाईँ आउन चाहनुहुन्छ भने आउनुहोस्। अब भोलि अब युद्ध अलिकति युक्रेन र उसको साम्य भएर अमेरिकासँग वार्ता भयो, अब नेटोसँग वार्ता भयो होइन, युक्रेनसँग वार्ता भएर राम्रो भयो भने भोलि इजिली रूपमा अरू देश जान पनि सकिन्छ होला। अब हुनसक्छ, जानलाई अलिकति केही माध्यम राम्रो हुनसक्छ। र अब त्यो भन्ने कुरो अब पछिको कुरा हो, अब त्यो हुन्छ हुँदैन होइन, त्यो 100% हुँदैन नि त। त्यही भएर अब बेलारुसमा खासै अहिले झन् कमाइ चाहिँ छँदै छैन। अब पैसा पठाउनु पनि त्यस्तै महँगो छ, पैसा पठाउनै नसकिने। हेर्नु, तपाईँले चाहेर पनि तपाईँ पैसा धेरै पठाउनै सक्नुहुन्न। र यहीँ तपाईँको सबै यहीँ सक्छ। पैसा चार्ज पठाउँदाखेरि चार्ज महँगो लाग्ने, अनि तपाईँको चार्ज पनि यति महँगो छ कि कुरै नगरौँ कि।
तपाईँको अहिले म एक वर्षमा मैले लगभग लगभग 1 लाख रुपियाँ त नेपालको चार्जै तिरेको छु। अब पैसा पठाउँदाखेरि भन्नु नि तपाईँ आफै, अब कति चार्ज लाग्यो होला भनेर। अब यस्तो छ बेलारुसमा। अनि अब यहाँ थोरै क्रिसमस पनि सुरु हुँदैछ, त्यो भएर क्रिसमसको ट्रीहरू पनि बाटामा बनिरहेको रहेछ, हल्का अब बनाउँदैछ आर्टिफिसियल ट्री क्रिसमस। अब तपाईँहरू अब यस्तै हो, अब बेलारुसमा अलिक भिसा धेरै लाग्ने भएर अहिले मान्छेको आउने पनि क्रम धेरै छ। हाम्रो कम्पनीमा लगभग लगभग अब 200जना पुग्न लागिसक्यो मान्छे, 200जना नि बढी भइसक्यो होला। अब दिन प्रतिदिन आएको छ, आएको छ मान्छे होइन, 10-15जना, 15-20जना मान्छे आएको छ, आएको छ। अब के गर्नु, आएर अब सुरुमा हामी अब पुरानो मान्छेहरूलाई त केही राम्रै हुन्छ, तर नयाँ मान्छेहरूलाई चाहिँ खासै अहिले चाहिँ कम्पनीमा धेरै काम दिन, ओभर टाइम दिन अलिक गाह्रो मानिरहेको छौँ। अब पुरानोहरूलाई चाहिँ अलिकति दिएको छ बरु 2-4 दिन भने पनि, अरूलाई चाहिँ अब खासै पुरानो नयाँलाई चाहिँ अलिकति गाह्रै छ। अब सुरुमा सुरुमा 2-4 महिना, 5-7 महिना, कति महिना हो, अब पछि त राम्रै पनि हुनसक्छ। अब पैसाको रेटहरू पछि पछि बढ्दै गयो भने थोरै राम्रो पनि हुनसक्छ, तर अहिलेको कन्डिसनमा चाहिँ अब त्यति राम्रो छैन बेलारुस। अब हामी कमाउनको लागि, लाइफ सेटल गर्नको लागि चाहिँ अहिलेको यो सिचुएसनमा बेलारुसमा एकदमै बिल्कुल राम्रो छैन। र तपाईँ अब यस्तै छ साथीहरू। अब म चाहिँ अहिले काम सकेर अब मेरो काम पनि सकियो र अब म बस यहाँ प्रतीक्षालयसम्म आएको छु। अब यहाँबाट म आफ्नो आफू बस्ने होस्टेल जाँदैछु र काम पनि मेरो सकियो लगभग लगभग। अब फेरि अब यस्तै छ, अरू अरू दिनमा पनि फेरि कुरा गर्दै गरौँला तिता मिठा बेलारुसको बारेमा होइन। अब बेलारुसमा अहिले फेरि भिसा थोरै एमबिसीले रिजेक्ट गरिरहेको छ भन्ने सुन्नमा आएको छ र अब कतिको रिजेक्ट गरेको छ भन्ने कुरो त मैले यतातता जानकारी पाएन। यहाँ अलिकति जानकारी पाएअनुसार चाहिँ अहिले बेलारुसको भिसा पनि रिजेक्ट हुन लाग्यो है भन्ने सुन्नमा आएको छ। अब त्यही हो, अब मान्छे अहिले यतिखेर बेलारुसमा एकदम चाप धेरै छ विभिन्न कम्पनीमा। अब बेलारुसमा फेरि मान्छे तपाईँको ल्याउने भनेको अब यो अलिकति हामी नेपाल सरकारबाटै मान्यता प्राप्त गरेर आएको मान्छे होइन कि, यहाँ तपाईँको इलिगल जस्तै रूपमा आएर काम, इलिगल त होइन कि अब श्रम पनि गराउने, पैसा घुस खुवाएर नेपाल त्यही हो, तपाईँलाई थाहा छ, थाहा छ, नेपालमा घुस भनेको पाइला पाइलामा घुस बिना त कामै हुँदैन। अब घुस खुवाएर के के श्रम सम्झौता गराएर एयरपोर्टको सेटिङमा चाहिँ पठाउने हो सबजनालाई। अब त्यसरी पैसा लिन्छ हरेक ठाउँमा। यो चोरहरूले चाहिँ बेलारुस पठाउनलाई यति पैसा लिइरहेको छ। यो चोरहरूलाई चाहिँ डाउन गराउनको लागि पनि म भिडियो बनाउने गर्छु। वास्तवमा भन्यो भने यो चोरहरू नामै पनि लिनुपर्ने सक्ने, कुनै दिन म नामै लिएर पनि यिनीहरूको बारेमा भिडियो बनाउने छु, किनभने यिनीहरूले धेरै ठगे। 200-300जना नेपालीलाई पठाएर आज कमाइ यति हुन्छ उति हुन्छ विभिन्न आश्वासन देखाएर आज यस्तो बिचल्ली बनाएका छन् कि यो ठाउँमा कुरै नगरौँ कि धेरैलाई गाह्रो बनाएका छन् चोरहरूले। अब यी चोरहरूको चाहिँ भिडियो राखेर कुनै दिन म भिडियो पनि बनाउन सक्छु। चोरहरू छन् मेन पावरको दलाली अनि अर्को एजेन्ट भन्ने हुन्छ नि, यस्ता यस्ताको फोटो राखेर एक दिन। अब किनभने यिनीहरूले धेरै टेन्सन बनाए हामीलाई विभिन्न आश्वासन देखाए सुरुमा, अब यति हुन्छ कमाइ यस्तो हुन्छ भने, अब त्यस्तो भनेको अनुसार भएन। अब त्यो भएको कारणले अब के गर्नु, अलिकति समस्याले पनि बसिरहेको हो यतिखेर। अब बस्न त यहाँ बिल्कुल मन थिएन। ल साथीहरू, अब आउने दिनमा फेरि पनि कुरा गर्दै गरौँला। अब अझ अहिले चाहिँ म अब यहाँबाट स्टेसन बस चढेर चाहिँ आफ्नो रुम फर्कन्छु थोरै बेरमा। र मलाई मेरो तपाईँले फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ, अधिकारी प्रकाश छ, प्रकाश अधिकारी। अनि इन्स्टाग्राममा चाहिँ अधिकारी प्रकाश 1 छ, मैले बारम्बार तपाईँलाई दिइरहेको छु। अनि मेरो अरू अरू भिडियो हेर्नुभयो भने त्यहाँ मेरो वाट्सएप नम्बर पनि पाउन सक्नुहुन्छ कमेन्ट बक्सहरूमा, र वाट्सएप नम्बरबाट म्यासेज गर्नुहोला। र तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ सकभर धेरै धेरैभन्दा धेरै साथीहरूलाई र धेरै ग्रुपहरूमा सेयर गर्नुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला अवश्य पनि, बेल घन्टीको साथमा। र यो भिडियो चाहिँ सोझा सादा हामी यस्ता बेरोजगार युवाहरूको माझमा चाहिँ पुग्न जरुरत छ, किनभने भोलि उहाँहरू अलि नठगिनु भनेर म भिडियो बनाउने गर्छु। ल, thank you so much guys watching for this video.